वासीलाई कति हुन्छ सेवा सुविधा दिने हो, सहज तरिकाले सेवा प्रवाह गर्नु नै हाम्रो उद्देश्य रहेको छ। घुम्ती शिविर ल्याउनुको मुख्य उद्देश्य भनेको तपाईँहरू वडाबाट सेवा प्रवाह प्राप्त गर्नुभएको छ, गाउँपालिकाबाट प्राप्त गर्नुभएको छ, तर स्थानीय सरकारको अनुभूति गर्नको लागि तपाईँको टोल छिमेक र घर दैलोबाट सेवा प्राप्त गर्नुपर्छ भन्ने मान्यता हो। त्यसै मान्यतालाई हामीले आत्मसात गर्दै तपाईँको नजिकको बिन्दुबाट हामीले सेवा दिनको लागि र तपाईँको सहजताको लागि हामी आइपुगेका छौँ। अहिले हामीले तत्कालीन अवस्थामा ज्येष्ठ नागरिक परिचय पत्रको वितरण, धेरै लामो समयदेखि कर नतिरेर व्यवसाय दर्ता नगरिकन चलाइरहनु भएकाको लागि सहजीकरण गर्नको लागि यहीँबाट व्यवसाय दर्ता एवं नवीकरण गर्ने व्यवस्था मिलाइएको छ। यदि यो शिविर अवधिभर र असोज मसान्तभरि यदि तपाईँहरूले व्यवसाय दर्ता तथा नवीकरण गर्नुभयो भने हाम्रो गाउँसभाले के निर्णय गरेको छ भन्दाखेरि 2 वर्षको जरिमाना र कर छुट दिने निर्णय गरेको छ। त्यसलाई पनि कार्यान्वयन गर्नको लागि र तपाईँको कर तिर्ने व्यवसायीलाई झन्झट गराउनु हुँदैन। कर तिर्नको लागि हामीले तपाईँहरूलाई सेवा सुविधाका साथ कर तिर्नुहोस् भनेर तपाईँहरूको घर आँगनमै उपस्थित भएका हौँ। मुख्य उद्देश्य त्यो रहेको छ। हामीले यसका अतिरिक्त पनि तपाईँहरूको सेवा सुविधाको लागि हामीले निकट भविष्यमै अहिले पनि 1 लाखसम्मका योजनाहरू त गाउँपालिकाबाट नभएर वडाबाटै सम्पूर्ण कामहरू सम्पन्न हुने गरी अधिकार प्रत्यार्जन गरेका छौँ यो वर्षदेखि। त्यसले गर्दाखेरि आम नागरिकहरूलाई 50,000 1 लाखका योजनाहरूलाई पटक पटक कागजपत्र नपुग्ने, फर्कने, गाउँपालिका जाने यो झन्झटबाट मुक्त हुनुहुनेछ भने अब हामीले यो सम्भव भयो भने उपभोक्ता समिति गठन गरिसकेपछि पनि एक लटमा प्रत्येक वडा वडामा पुगेर सबै उपभोक्ता समितिका योजना सम्झौताहरू पनि वडा वडामै पुगेर गर्ने उद्देश्य राखेका छौँ।